नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ जनमत पार्टी छोड्नुभएका र पछिल्लो पटक युथ फर नेसन्स अभियान सुरु गर्न लाग्नुभएका नेता डाक्टर शरदसिंह यादव। उहाँसँग हामी जेनजी आन्दोलन, त्यो आन्दोलनको उपलब्धि र जेनजी आन्दोलनको सफलतासँगै वैकल्पिक शक्ति भनिएका राजनीतिक दलहरूमा देखिएको शक्तिको टकराव र पार्टी छोड्ने क्रम बढिरहेको अवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी मधेस र मधेसलाई केन्द्र बनाएर देशव्यापी रूपमा सञ्जाल बनाइरहेको जनमत पार्टी र त्यो पार्टीमा देखिएको क्षयीकरणको मूल कारण के हो, खास गरी त्यसमा अध्यक्ष डाक्टर सीके राउतको कार्यशैलीमा समस्या हो वा अन्य केही कारण लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठीक छ।
अब सुरुवात चाहिँ म कहाँबाट सुरु गरौँ भन्नेमा कन्फ्युजमा छु क्या। पछिल्ला घटनाक्रमहरू, राजनीतिक दलहरूमा देखिएको विचलन होइन र नेतृत्वको तानाशाही प्रवृत्ति भनेर जुन आवाज उठिरहेका छ प्रमुख दलहरू कङ्ग्रेस, एमालेदेखि तपाईँहरूको वैकल्पिक शक्ति भनिएको पार्टीसम्म। अब यो जनमत पार्टीमा जुन पार्टीलाई एउटा वैकल्पिक शक्तिको रूपमा हेरिएको थियो, पहिलो प्रयासमै संसदमा चाहिँ राष्ट्रिय शक्ति बन्न सफल भएको थियो होइन, तपाईँहरू जस्ता विचारको हिसाबले, सङ्गठनको हिसाबले अब्बल व्यक्तिहरू त्यो पार्टीमा हुनुहुन्थ्यो, अहिले आएर पार्टी भत्ता भुक्नुभयो। यो जनमत पार्टीमा पछिल्लो पटक भएको विवाद, यो चाहिँ जनताले थाहा पाउने गरी त्यहाँभित्र के के हुँदो रहेछ र किन योग्य भनिएका होइन, असल भनिएका र भोलिका दिनमा नेपाललाई नेतृत्व गर्न सक्छन् भनिएका नेताहरू, तपाईँ जस्ता नेताहरूले त्यो पार्टी किन छोड्नु पर्यो, यो विवादको अन्तर्य बताइदिनु पर्यो।
हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद। कुनै पनि एउटा सङ्गठनभित्र व्यक्ति अथवा एउटा नेता कार्यकर्ता किन जान्छ भन्ने प्रश्न चाहिँ मूल प्रश्न हो। म पनि त्यसरी नै एउटा मधेसबाट प्रतिनिधित्व गर्ने व्यक्ति, मधेसका माग मुद्दाहरू योभन्दा अगाडि पनि दुईवटा ठुल्ठुला मधेस आन्दोलनहरू भए, सैकडौँ व्यक्तिहरूले त्यहाँ शहादत प्राप्त गरे, अङ्गभङ्ग भए, घाइते भए। मधेसका मागहरू अहिले पनि जीवित छ। पात्रहरू फेरिँदै गए विभिन्न नाममा, कालखण्डमा। 2079 को आम निर्वाचनमा जनमत पार्टी चुनाव लड्ने भएपछि त्योभन्दा अगाडि उहाँले चलाएको अभियान स्वतन्त्र मधेस, देशबाट मधेसलाई अलग गर्ने अभियान, त्यसमा हामी सम्मिलित थिएनौँ, किनभने हामी त्यो विचारधारा र त्यो मान्यताको व्यक्ति होइनौँ। हाम्रो मान्यता के छ भने हामी यो देशभित्र बसेर जुन सीमाङ्कृत आदिवासी जनजाति मधेसी थारू लगायतका पीडामा परेका जनताहरू छ, उनीहरूको माग सम्बोधन गराउने, उनीहरूको हक अधिकार सुरक्षित गर्नको लागि हामी राजनीतिकमा आएको अवस्था छ। पछिल्लो पटक तपाईँले वैकल्पिक शक्तिको कुरा गर्नुभयो, नयाँ शक्तिको कुरा गर्नुभयो। वैकल्पिक शक्तिहरूमा तीनटा पार्टी उदय भएको अवस्था थियो, दुईटा राष्ट्रिय पार्टी र एउटा चाहिँ राष्ट्रिय पार्टी बन्न नसकेको। राष्ट्रिय स्वतन्त्र पार्टी, म त्यो पार्टीभित्र नभइसके पनि नेपाली नागरिकको हिसाबले केही विश्लेषण मेरो पनि छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक रूपमा आइसकेपछि उसको अवस्था के छ, त्यहाँभित्रका व्यवस्था के छ, त्यहाँ साथीहरूको गुनासा के छ, तदनुरूप नै जनमत पार्टी पनि माननीय डाक्टर सीके राउतको नेतृत्वमा उहाँले पनि मधेसी जनताहरूसँग धेरै कुराहरूको बाचा गरेर जुन कुरा महन्त ठाकुरज्यूले गर्न सक्नु भएन, जुन कुरा राजेन्द्र महतोज्यूले गर्न सक्नु भएन, जुन कुरा उपेन्द्र यादवज्यूले गर्न सक्नु भएन, त्यो कुरा म गर्छु, तिमीहरूलाई हक अधिकार दिलाउँछु, 10 लाख युवालाई रोजगारी दिन्छु। यावत कुराहरू सुनेर हामी जस्ता युवा उहाँको पछि लागेको अवस्था थियो। विदेशबाट आफ्नो श्रम बेचेर दुई चार पैसा कमाउने गरिब युवाहरू, मधेसी युवाहरू कतार, साउदी, दुबई, युएई हरेक ठाउँमा पुगेका युवाहरूले त्यहाँबाट आफ्नो भोट मात्रै होइन, आफ्नो रगत पसिनाले कमाएको पैसाबाट थोरै पैसा भए पनि बचाएर यो सङ्गठन बनाउने काम गर्यो। तर भयो के, जब यो पार्टी राष्ट्रिय पार्टी भयो। राष्ट्रिय पार्टी भइसकेपछि जब उहाँहरू चुनिएर काठमाडौँ आउनुभयो, सुरुवात सत्ताबाट भयो। त्यो बेलाको प्रचण्डज्यूको सरकारमा खानेपानी मन्त्री, पछि फेरि सङ्घीय के अरे सामान्य प्रशासन मन्त्री, योजना आयोगमा सदस्य, पछि सरकार परिवर्तन भइसकेपछि फेरि केपी ओलीको सरकार आइसकेपछि प्रदेशमा मुख्यमन्त्री, दुईटा मन्त्री लिने काम भयो। जुन कुरा उहाँहरूले पहिला गर्नुहुन्थ्यो कि उपेन्द्र यादव, राजेन्द्र महतो, मोहन ठाकुरले मधेसीहरूको भोट लिएर गएर काङ्ग्रेस एमाले र माओवादीको पाउमा बुझाउँदो रहेछ काठमाडौँमा दुई थान मन्त्रीको लागि, यही हो मधेसको भनेर उहाँले आफै भन्नुहुन्थ्यो, रेकर्डेड छ।
त्यसो भन्ने सीके राउत आफै मन्त्रीका लागि दौडिनु भयो।
पुराना मधेसवादी दलहरूलाई त 18 वर्ष 20 वर्ष लाग्यो यो अवस्थामा पुग्न, उहाँलाई त 18 महिनामा उहाँको पतनको बाटो सुरु भयो। कि त्यहाँबाट के साबित भयो भने यो सबै कुरा पुरानै रहेछ, व्यक्ति मात्रै फेर्यो, व्यक्ति सेम फेर्यो, त्यति नै हो।
प्रवृत्ति उस्तै रहेछ, व्यक्ति मात्रै फेरियो, चरित्र एउटै देखियो।
अब पार्टीभित्र हामी काम गरिराख्दाखेरि हामी त धेरै नजिक भएर त्यो पार्टीको म झन्डै 2 वर्ष प्रवक्ता रहिरहँदा बिस्तारै मैले त्यहाँ लोकतन्त्र मर्दै गरेको, पार्टीभित्र लोकतान्त्रिक परिपाटीको कुनै पालना नभएको, पार्टीको आन्तरिक लोकतन्त्र चाहिँ भेन्टिलेटरमा पुगेको।
तपाईँले जुन विषय राख्नुभयो नि, पार्टीभित्र आन्तरिक लोकतन्त्र नभएको होइन, तपाईँ प्रवक्ताको रूपमा 2-2.5 वर्ष बिताउँदाखेरि तपाईँले जे जे देख्नुभयो पार्टीभित्र, खास गरी अध्यक्षको कार्यशैली, मुख्य समस्या चाहिँ डाक्टर सीके राउतको कार्यशैलीमा हो या तपाईँहरूको बुझाइमा हो?
अब यस्तो हुन्छ कि पार्टी छोडिसकेपछि पार्टीको अध्यक्षमाथि व्यक्तिहरूले विभिन्न किसिमको जायज नाजायज कुराहरू उठाउने काम चाहिँ गरेको हुन्छ। म एउटा लोकतन्त्रमा विश्वास गर्ने व्यक्ति र जे चिजको लागि म गएको थिएँ त्यो चिज त्यहाँ चाहिँ कम अवस्थामा पाएँ। मैले यो भन्दिनँ कि उहाँको आचरणै खराब छ अथवा उहाँले गर्दा नै यो चिजहरू भयो, तर त्यो भित्र परिवारको हालीमुहाली
भनेको अध्यक्षको परिवारको हालिमुहाली भयो,
त्यही नै, अरूको त के हुन्छ र। र हरेक डिसिजनमा, पार्टीभित्रका हरेक निर्णयमा उहाँहरूको एक हिसाबले इन्टरफेरेन्स। त्यसले गर्दाखेरि के थियो भने उहाँ पार्टी गठन गर्नुभन्दा अगाडि नै 12 वर्ष अगाडि स्वतन्त्र मधेसको नाम दिएर जुन उहाँले एउटा अभियान चलाउनु भएको थियो, त्यो बेलाका उहाँका जुन हार्डकोर 10 जना साथीहरू थिए त्यो बेलामा राष्ट्रद्रोहका मुद्दा खपे तिनीहरूले, ज्यानको बाजी लगाए, कुनै पनि बेला त्यो बेला मारिन सक्थ्यो, त्यो मूलधारभन्दा फरकको कुरा थियो होइन। त्यो बेलाका व्यक्तिहरू उहाँसँग कोही पनि हुनुहुन्न,
सबैले साथ छोडेका थिए।
छोडे, बिस्तारै बुझ्दै गए, छोड्दै गए, बुझ्दै गए, छोड्दै गए। भनेपछि यो त एउटा
भनेको उहाँको कार्यशैलीमा प्रवृत्तिगत समस्या देखियो।
देखियो, यसबाट प्रश्न हुन्छ। यो पछिल्लो समय आइसकेपछि जुन हिसाबले उहाँको पारिवारिक व्यक्तिहरूको पार्टीभित्र वर्चस्व भए, आफ्नै नातागोटाका झन्डै 20 जना व्यक्तिहरूलाई जागिर दिलाए, आफ्नै दाजुलाई चुनाव हारिसकेपछि जसरी राष्ट्रिय योजनाको सदस्य बनाए प्रचण्डज्यूको सरकारको टाइममा, र उहाँ त्यहाँबाट हटिसकेपछि पार्टीभित्र भित्र्याउने काम गर्यो। उहाँले उहाँको उपाध्यक्ष, पार्टीको उपाध्यक्ष, सङ्गठन विभाग प्रमुख, राष्ट्रिय परिषद अध्यक्ष, विदेश विभाग प्रमुख।
पार्टीको उपाध्यक्ष बनाउनु भयो।
अब भन्नुहोस्, आफ्नै दाईलाई पार्टीभित्र एउटा पदसम्म दिएर राख्दा त फरक पर्दैन, किनभने यही देशमा गिर्जा कोइराला, मातृका कोइराला, बीपी कोइराला तीनजनै दाजुभाइ प्रधानमन्त्री बन्यो नि, बनेन? पटक पटक फरक उसमा भए, कालखण्डमा भए, तर भए। म त्यसको विरोधी होइन, तर एकजना व्यक्तिले चारवटा पार्टी एउटै पार्टीभित्र चारवटा यदि पद लिँदो रहेछ भने पक्कै त्यहाँ केही न केही शङ्कास्पद कुरा हुन्छ। र पार्टीलाई
तपाईँहरूले शङ्काको नजरले हेर्नुभयो, योग्यताको कुरो गर्नु भएन कि?
योग्यता, एउटा व्यक्तिको कति थरीको योग्यता हुन्छ र पार्टीभित्र हजारौं नेता कार्यकर्ताहरूको सहयोग छ, हजारौं नेता कार्यकर्ताहरूको त्यहाँ चाहिँ योगदान छ, त्यसको मूल्याङ्कन गर्ने कि नगर्ने, कि एकजना मान्छेलाई चारवटा पद दिएर राख्ने? अच्छा ठिक छ, त्यो एउटा आफ्नो ठाउँमा छ। पछिल्लो समय, अब यो धेरै पछाडिको कुरामा नजाउँ, पछिल्लो समय हामीले पार्टी छोड्ने बेलामा यो जुन भाद्र 23 र 24 गते युवा जेनजीहरूले, भाइ बहिनीहरूले जुन आवाज उठाए, आन्दोलन गरे र झन्डै 76 जना हाम्रा भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरूको जसरी हत्या गर्यो, त्यो गठबन्धनको सरकारमा, केपी ओलीको सरकारमा हामी पनि थियौँ। हामीले त्यसको जिम्मा लिने कि नलिने, 10% भए पनि यदि 50% प्रधानमन्त्री र 25-30% यदि गृहमन्त्री लिन्छ भने बाँकीको सहभागिता त हाम्रो पनि थियो नि भनेपछि थियो, किनभने हामी सत्ताधारी थियौँ भन्ने बेलामा सत्ताधारी बन्ने, मन्त्री बनाउने, होइन, विभिन्न ठाउँमा नियुक्ति गर्ने, अनि जब जिम्मा लिने बेला भयो भाग्ने।
जनमतको पनि थियो, अवसरका लागि दौडिने, जिम्मा लिने बेला भाग्ने,
तपाईँको 23 र 24 गतेको आन्दोलनभन्दा अगाडि नै हाम्रो श्रद्धेय अध्यक्षजी 2 दिन अगाडि चाइनाको भ्रमणमा जानुभयो। आन्दोलनको समयमा उहाँ चाइनामा हुनुहुन्थ्यो। त्यहाँबाट उहाँले फेसबुकमा राजीनामाको घोषणा गरिदिनु भयो। मैले जेनजी आन्दोलनलाई समर्थन गरेर राजीनामा दिएँ भनिदिनु भयो।
सांसद पदबाट दिनुभयो कि
मुख्यमन्त्रीलाई सांसद पदबाट राजीनामा दिनुभयो। मुख्यमन्त्रीलाई उहाँले फेसबुकमै राजीनामा गर्न लगाइदिनु भयो, मध्य प्रदेशको मुख्यमन्त्री सतीश सिंहलाई। जब यहाँ आन्दोलन सामसुम भयो, जब उहाँ काठमाडौँ आउनुभयो अनि मौकाको यसो फाइदा उठाउँदै यो संसद चाहिँ विघटन हुनु हुँदैन भनिदिनु भयो। तपाईँले सांसद पदबाट राजीनामा दिइसकेपछि, देशमा यति ठुलो वितण्डा मचिसकेपछि, यति बच्चाहरू मारिसकेपछि तपाईँलाई सांसद पदकै लोभ छ भने तपाईँले राजीनामा किन दिनुभयो? अरू कसैले त दिएका थिएन भने चाहिँ यो चाहिँ एक किसिमको उहाँको स्टन्ट थियो भन्ने प्रश्न भयो। त्यसरी नै मुख्यमन्त्रीलाई पनि उहाँले बदनाम गर्ने काम गर्नुभयो। आज मध्य प्रदेशको अवस्था अस्तव्यस्त छ। पार्टी अहिले उहाँहरूको हिजो पार्टी फुटेको भनेर मैले सुने पुरानो हाम्रो उपाध्यक्षजीको नेतृत्वमा। अब आएर हाम्रो मान्यता के थियो भने यति भइसकेपछि युवा आन्दोलनले दिएको एउटा म्यान्डेट अनुसार हरेक पार्टीमा नेतृत्व चाहिँ सचिनुपर्छ र नेतृत्वहरू परिवर्तन हुनुपर्छ। तदनुरूप नै दियौँ हामीले।
तपाईँहरूले 24 घन्टे अल्टिमेटम दिनुभएको थियो।
त्यसको हाम्रो अल्टिमेटमको 20 मिनट नपुग्दै उहाँको आधिकारिक फेसबुक पेज डाक्टर सीके राउत सचिवालय, जुन उहाँले खुद सञ्चालन गर्नुहुन्छ, एउटा दम्भले एकदमै ओतप्रोत भनौँ न, एउटा उहाँले फेसबुक पोस्ट गर्नुभयो, यही सही मौका हो, जस जसलाई जानु छ गइहाल, नयाँ पार्टी खोलिहाल, केन्द्र मात्रै होइन गाउँ स्तरसम्म गइहाल भनेर उहाँले नै भन्नुभएको थियो। र त्यो कुरा ठ्याक्कै सुरु भयो। हामीले छोडिसकेपछि हामी 6 जना, हाम्रो वरिष्ठ उपाध्यक्ष माननीय अब्दुलजी जो पूर्व मन्त्री हुनुहुन्छ, म केन्द्रीय प्रवक्ता, युवाको अध्यक्ष सञ्जय यादवजी लगायतका साथीहरूले छोडिसकेपछि त पहिरो गए जस्तो भयो। यो उहाँकै मुखबाट यो कुरा निस्केको हो। उहाँ सकिन तयार हुनुहुन्छ, सचिन तयार हुनुहुन्न। पछि हामीले यसो विचार गर्यौँ, जब केपी ओली देउवा सचिन तयार छैन, प्रचण्ड सचिन तयार छैन भने उहाँ किन सचिने? किन उहाँहरू त सबैकै ठाउँमा बसेर राजनीति गर्ने व्यक्ति हो, भागभन्डा लगाएर खाने। त्यसपछि हामी के विचार गर्यौँ भने होइन, अब उहाँहरूलाई हामी चाहिँ सच्याउन सक्दैनौँ, आफू देशमा अहिले भएका कुराहरूलाई आत्मसात गर्दै युवाहरूले यत्रो शहादत दिइसकेपछि हामी चाहिँ बरु युवाहरूको पछाडि जाउँ, हामी चाहिँ दल त्याग गरौँ र हामीले उहाँहरूको नेतृत्व बहिष्कार गरेको, हामीले दल फुटाएनौँ र उहाँहरूलाई नमस्कार गरेर हामीलाई अहिलेसम्म दिनुभएको लागि, यो मौका दिनुभएको लागि धन्यवाद दिएर हामी चाहिँ निस्क्यौँ। त्यति हो।
अब तपाईँले यति भनिरहँदाखेरि अब यही विषय कति कोट्याइरहेको भन्नुहोला, डाक्टर सीके राउत र उहाँको नेतृत्वको जनमत पार्टी आम नेपालीले चाहिँ एउटा आशा गरेका थिए होइन? तपाईँ प्रवक्ता भइसकेपछि हामीले पार्टीको गतिविधि पनि देखाएको छौँ नि, जनमत पार्टीले गरेका कतिपय निर्णयहरू सरकारमा सहभागी हुँदाखेरि जस्तो अब्दुल खानको कुरा गर्नुभयो, उहाँ खानेपानी मन्त्री जम्मा 2 महिना हुनुभयो, त्यो 2 महिनाको अवधिमा त्यो मन्त्रालय सुधारका लागि गरेका कामहरू होइन, मेलम्ची खानेपानीको सिंहदरबारभित्र चाहिँ जार निषेध लगायतका विषयहरू जुन एक हिसाबले वैकल्पिक शक्तिको रूपमा जनमत पार्टी आयो, त्यसको नेतृत्वमा तपाईँ लगायत होइन डाक्टर सीके राउतसम्मको एउटा लेयर छ, जो बुद्धिजीवीहरूको लेयर छ, बुझेका मान्छेको लेयर छ, वैकल्पिक शक्ति, दरिलो वैकल्पिक शक्तिको रूपमा अब यो जनमत आउँछ, यसलाई कसैले रोक्न सक्दैन भन्ने अनुमान 79को निर्वाचनको परिणामपछि देखिया थियो। आजको दिनमा आइपुग्दा तपाईँ भन्नुहुन्छ अध्यक्षको कार्यशैली, परिवारवाद हाबी भयो, नातागोता आफन्त वरिपरिका मान्छेहरूलाई दायाँ बायाँ राख्ने प्रवृत्ति बढ्यो र केपी ओली वा शेरबहादुर देउवा वा प्रचण्डलाई जुन आरोप लाग्छ तानाशाही प्रवृत्ति भनेर, त्यो प्रवृत्तिको सिको उहाँले गर्नुभयो भनेर तपाईँहरूले जसरी आरोप लगाइरहनु भएको छ नि, सीके राउत साँच्चीकै तपाईँहरूले भने जस्तै तानाशाही प्रवृत्तिका होइन, यी ठुला दलहरूसँग चाहिँ सत्ता भागभन्डाको लागि पद लिप्सा वा त्यो लालचमा फस्ने व्यक्ति, त्यस्ता व्यक्ति हुन्?
अब यो चिज चाहिँ व्यवहारले देखियो, धेरै समय पनि भएको छैन। 3 वर्ष अगाडि चुनाव हुँदाखेरि जुन जुन कुरा उहाँले भन्नुभएको थियो, उहाँले 10 लाख युवा रोजगारीको कुरा गर्नुभयो। पछि जब सवाल उठे 10 लाख रोजगारी कसरी दिनुहुन्छ, यत्रा मधेसका युवाहरू खाडीमा छ, श्रम बेच्दैछ, अनि उहाँले के भनिदिनु भयो भने 10 लाख रोजगारीको लागि 10 लाख भोट पनि त दिनुपर्छ। यो कुरा त उहाँले पहिले थाहा हुनु पर्थ्यो नि, 10 लाख भोट उहाँले पाउनुहुन्न भनेर। सो यस्ता स्टन्टहरूले गर्दाखेरि के भए, पार्टीको दिन प्रतिदिन विश्वसनीयता जनतामा घटे। अब आएर काठमाडौँ आइसकेपछि हामी कुन सिद्धान्तमा पार्टीलाई चलाउने, एउटा आइडियोलोजी के हुनुपर्छ, कुन मोडालिटीमा जाने हो, कि प्रचण्ड प्रधानमन्त्री हुँदा पनि ठिक, त्यहाँ पनि मन्त्री, केपी ओली आएपछि त्यहाँ पनि मन्त्री, देउवा आएपछि त्यहाँ पनि मन्त्री, तिनीहरूसँग पनि गठबन्धन भनेपछि तपाईँको आइडियोलोजी हो के? तपाईँ माओवादीसँग पनि मिल्न सक्ने, नेकपा एमालेसँग पनि मिल्न सक्ने, तपाईँ काङ्ग्रेससँग पनि मिल्न सक्ने, मधेसी मुक्ति के अरे मधेसी मोर्चासँग पनि बस्न मिल्ने भनेपछि त तपाईँको आइडियोलोजी भनेकै सत्ता हो, पद हो, पैसा हो भन्ने कुरा छर्लङ्गै भयो। जहाँसम्म उहाँको नेतृत्वमा सवाल छ, यो हामीले सवाल उठाउने होइन के। यो जुन क्रियाकलाप उहाँले गर्नुभयो, यो विगत 3 वर्षमा जुन उहाँले आफ्नो बोलेका कुराहरूलाई पुरा गर्नेतिर लाग्नुभन्दा पनि संसदमा एउटा कुरा भनिदिने, ताली बजाउने, वाहवाही लगाउने र काम गर्ने बेलामा अर्को काम गर्ने कि
बोली एकातिर व्यवहार अर्कोतिर।
देखियो।
तर तपाईँ यसो भन्नुहुन्छ कसरी पत्याउने क्या?
आज पतनको बाटोमा त त्यसरी नै।
त्यत्रो सन्यास धारण गरेर आउनु भएको छ, ओसो तपोवनमा गएर त्यो माला लगाएर हिँड्नुहुन्छ, म सत्यको पथमा हिँड्छु, सत्य बाहेक मेरो अरू केही छैन भन्नुहुन्छ सीके राउत। तपाईँ भन्नुहुन्छ उहाँ चाहिँ अहङ्कारी हो, उहाँ चाहिँ तानाशाही प्रवृत्तिको मान्छे हो, कसरी पत्याउने के?
अब ओसो तपोवनमा गएर कोही सन्यासी बन्छ भने त्यो राम्रो नेता अथवा राजनेता हुन्छ भन्ने मान्यता कम्तीमा म त राख्दिनँ। अर्को कुरा जुन तपाईँले सत्य बोलेर म एकदमै सत्य वचन बोलेर सत्य काम गर्छु भन्ने कुरा छ, सत्य काम गर्ने सत्य कर्म गर्ने व्यक्तिले कहिले बोल्दैन कि, उसले कर्म गरेर देखाउँछ कि। त्यो कर्म देखिएन भने तपाईँ जतिसुकै आफूलाई चोखो भन्नुहोस्, जतिसुकै आफूलाई सन्यासी भन्नुहोस्, जतिसुकै आफूलाई तपाईँ ओसोको एउटा अनुयायी भन्नुहोस्, त्यसले खासै भिन्नता राख्दैन। किन जनता अहिले 21औं शताब्दीको जनतामा यस्तो एउटा सामाजिक सञ्जाल हात हातमा मोबाइल भएको बेलामा तपाईँ अहिलेकै अवस्था हेर्नुहोस्, वैकल्पिक शक्ति भएका मान्छे के अरे भनिएका मान्छेहरूको अवस्था के छ त? कसरी के दिए त देशलाई, के विकल्प दिए? आज उहाँहरूले विकल्प दिएको भए आज यो देशको अवस्था यस्तो हुने नै थिएन। आज हाम्रा भाइ बहिनीहरूले यसरी शहादत दिने नै थिएन। आज कतिको घर उजाड भइसके। वैकल्पिक भनेर भन्ने, जनता झुक्क्याउने, जनता ठग्ने, एउटा वैकल्पिक पार्टीको त मैले नामै लिन बिर्सेँ, नागरिक उन्मुक्ति पार्टीका रञ्जिता श्रेष्ठ जेल जाने अवस्थामा छ। कहाँ गयो उहाँको विकल्पको राजनीतिक? क्षेत्रीय दल भएर जाने अनि मान्छेलाई ठग्ने, यहाँ आइसकेपछि जोसँग लड्छु भनेर भन्ने उहीसँग आएर मिल्ने र आफूलाई वैकल्पिक शक्ति भनिदिने अनि हामीले पत्याइदिनु पर्ने वैकल्पिक शक्ति हो भनेर। वैकल्पिक शक्ति हो भने कम्तीमा सत्तामा भएका व्यक्तिको विरोध गर्दा सत्तामा त नजाऊ, कम्तीमा सत्तामा पनि बस्ने, उपराष्ट्रपतिको चुनाव पनि लड्दिने, सत्ता गठबन्धनमा पनि बस्ने, सत्ता गठबन्धनसँग बाह्रको चुनाव पनि लड्दिने, सत्ता गठबन्धनमा बस्ने अनि आफूलाई बजेट पुगेन भने बजेटको विरोध गरिदिने अनि बाहिरतिर आफ्नो एउटा छवि के बनाउने भए सीके राउतले बाप रे बा यस्तो बोल्दो रहेछ यार, यो त पुरा देशको नेता हो, तर व्यवहारमा चाहिँ सबै शून्य। गरे के त ल मलाई देखाउनु, तपाईँ नै भनिदिनु त के के गर्नुभयो उहाँले। सक्यो। पुराना नेताहरू त 20 वर्ष लाग्यो, उहाँले त 20 महिना लाग्यो।
भनेको वैकल्पिक
आज पार्टीको अवस्था हेर्नुहोस् न,
सकिनलाई पुराना नेताहरू सकिन 20 वर्ष लागे, 20 महिनामा वैकल्पिक शक्तिहरू सकिए, अरू सकिए वा उहाँ मात्रै सकिनुभयो।
उहाँ त 20 महिनामा सकिनु भयो। मैले त तिनटै वैकल्पिक शक्तिको अवस्था अहिले यस्तो देखिरहेको छु, दुईटा राष्ट्रिय पार्टी र एउटा क्षेत्रीय पार्टी। नागरिक उन्मुक्ति रञ्जिता श्रेष्ठवाला त कहाँ छ त? आज रासोपाको हालत के छ त? जनमतको हालत के छ त? अनि कसरी मैले वैकल्पिक शक्ति मान्दिने? देश बनाउनुहुन्छ भनेर कसरी मान्दिने?
जस्तो
वैज्ञानिक हुँदैमा उहाँले के अरे शोध गरेर रिसर्च गरेर केही नयाँ गरिदिएको भए त हुन्थ्यो नि, के पनि गर्न सक्नु भएन। उहाँले पनि त्यही गर्नुभयो।
उहाँले पनि त्यही गर्नुभयो जुन चाहिँ केन्द्रमा प्रचण्ड ओली देउवाले गरे र मधेसमा गएर तपाईँको के अरे उपेन्द्रजी, मोहन ठाकुरजी र राजेन्द्र महतोले गरे। नयाँ के देखियो त उहाँमा? उहाँले पनि त्यही गर्नुभयो जसको विरुद्धमा भोट लिनुभयो, उहाँकै आचरण उहाँले पनि अवलम्बन गरेर यहाँ चाहिँ आएर बसिदिनु भयो। फरक यति भयो कि पहिला उपेन्द्र यादव हुन्थे त्यहाँ, अहिले सीके राउत छ, अरू केही फरक भएन। यतिको लागि मधेसको जनताले भोट दिया हो? अर्को उपेन्द्र, अर्को महन्त, अर्को राजेन्द्र जन्माउनलाई मधेसको जनताले भोट दिया हो? के को वैकल्पिक, के को नयाँपन तपाईँमा? ल देखाउनुहोस् न मलाई के नयाँ गर्नुभयो। म पार्टी छोडेर निक्ले भन्दैमा मैले गरेका कुराहरूलाई नाजायज तरिकाले लिने चाहिँ ऊ चाहिँ नहोस्, विश्लेषण होस्। तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरूले विश्लेषण गरिदिनु पर्यो के। म त कुनै वैधानिक उसमा थिएन नि त, म कुनै लाभको पदमा त थिएन, म त पार्टीको एउटा प्रवक्ता त थिएँ नि।
जस्तो अब तपाईँ
पार्टीभित्र भइसकेपछि पार्टीको डिफेन्ड गर्ने मेरो कर्तव्य हो।
कतिपयले त के भन्थे भने जनमत पार्टीकै नेताहरूले तपाईँको बारेमा भन्दाखेरि तपाईँ जनमत पार्टीको, सिङ्गो जनमत पार्टीको प्रवक्ता होइन, तपाईँ त डाक्टर सीके राउतको प्रवक्ता हो, त्यतिसम्म नै आरोप लाग्थ्यो।
हो हो,
तर तपाईँ आज सीके राउतको विरुद्धमा यसरी आगो उकालिरहनु भएको छ।
त्यो हुन सक्छ। मेरो कार्यशैलीले गर्दाखेरि साथीहरूले भनेको कुरा धेरै हदसम्म जायज पनि हुन सक्छ, किनभने म त्यहाँ चाहिँ तन मन धनले लागेको थिएँ। मलाई पनि मधेसका आम जनमानस जस्तै मलाई पनि लागेको थियो यो व्यक्तिमा केही त फरक होला, मधेस पटक पटक ठगिँदै आएछ, कसैले त पार लगाउँला। म पनि अन्धभक्त भएकै थिएँ, यो स्वीकार्न मलाई रत्तिभर पनि छैन। तर समय अनुसार त मान्छेले बोल्न सक्नु पर्यो नि त। मैले व्यक्तिगत कसैमाथि लान्छना कुनै किसिमका ऊ चाहिँ लगाएको छैन। म मात्रै निस्केको भए त हुन्थ्यो, त्यहाँ त पुराना कोही पनि बाँकी रहेन दाजुभाइ बाहेक। कारण के होला त? म मात्रै गलत त होइन। र अर्को कुरा, जनमत पार्टीभित्र एउटा के देखियो भने सुरुदेखि यो स्वतन्त्र मधेसको टाइमको साथीहरू निस्किँदाखेरि उहाँले कोही निस्किने बित्तिकै पार्टी फुटाएको पनि छैन। हेर्नुहोस्, कोही मलाई चित्त बुझेन म निस्किन्छु भन्न त पायो नि। जसरी म आफ्नै मनले गएर पार्टी जोइन गरेँ त्यसरी मेरो निस्किने अधिकार पनि त छ नि। म निस्किने बित्तिकै म गद्दार भइदिने, उहाँले 10 थरीबाट लेख्न लगाउने, गद्दारहरू गए। हामी गद्दार हो भने उहाँले स्वतन्त्र मधेसको नाममा यो देशलाई टुक्र्याउँछु भनेर लाखौँ युवाहरूबाट लेबी उठाएर पैसा उठाएर उनीहरूको भावनासँग खेलेर त्यो मुद्दा चटक्कै छोडेर मूलधारको राजनीतिमा आएर अहिले सत्ताको राजनीति गर्दै हुनुहुन्छ भने उहाँले मधेसको जनताले के भन्ने? हामी त निस्किएर गयौँ क्षति नपुर्याएर, अनि हामी गद्दार भइदिने।
भनेको सीके राउतको अनुहार होइन, त्यो एउटा मृग तृष्णा जस्तो भनेको एउटा भ्रम भनौँ न, राजनीतिक आइडियोलोजीको हिसाबले हेर्दाखेरि तपाईँले हेर्दाखेरि त्यो एउटा भ्रमको अनुहार मात्रै हो।
त्यस्तै देखियो अहिले। काम कुरो एकतिर अनि कुम्लो के अरे बोकी ठिमीतिर भन्ने देखियो नि, त्यो एकदमै चरितार्थ भयो। भन्ने एउटा गर्ने एउटा। रवि लामिछानेलाई छुटाउनु पर्छ भनेर जुन हस्ताक्षर अभियान चलेको थियो, सचिवालयको बैठकमा उहाँले होइन यसमा साइन गर्नु हुँदैन, मलाई प्रेसर आइरहेछ, यसमा साइन गर्नु हुँदैन, ठिकै छ होस्, अहिले कतै गएर कसैले गर्दैला, माननीय अब्दुल खानले संसदमा गरि नै सक्नु भएको छ भनेर भन्ने। एक घन्टापछि राजसपाको हाम्रो कविन्द्र बुर्लाकोटीले मलाई फोन गर्नुभयो, तपाईँको अध्यक्षजी त यहाँ आउनुभएको छ घन्टी घर। अब मलाई पनि थाहा छैन, हेर्नु सचिवालयमा कसैलाई थाहा छैन, अचानक त्यहाँ गएर साइन गरिदिनु भयो। वान म्यान सो, जे पनि गर्ने, जे पनि गर्ने, तपाईँले जानु नै थियो भने सबैलाई भनेर जाँदा के बिग्रिन्थ्यो र?
भनेको स्टन्टका लागि वा भाइरल हुनका लागि जे पनि गर्ने प्रवृत्ति देखियो।
के फरक त पर्दैन थियो। हामीले भनेका थियौँ अदालत प्रक्रियामा छ, तपाईँ एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हो, सङ्घीय सांसद हो, तपाईँले साइन गर्नु हुँदैन, किन गर्ने त्यसमा? अदालती प्रक्रियामा छ, भावनात्मक रूपमा तपाईँले संसदबाट भनिसक्नु भएको छ रवि लामिछानेसँग प्रतिरोध साधिएको छ सरकारले, पुग्यो नि त। घन्टी घरै गएर साइन गर्नुपर्छ भन्ने जरुरी थियो र?
अब तपाईँले यसो भन्नुभयो, जेनजी आन्दोलनपछि होइन, भदौ 23 र 24 गतेको घटनापछि डाक्टर सीके राउतको अहिले तपाईँले चाहिँ आधिकारिक फेसबुक पेज डाक्टर सीके राउत सचिवालय उहाँ आफैले चलाउनुहुन्छ भन्नुभयो नि, त्यही फेसबुक पेजबाट उहाँले के आह्वान गर्नुभयो भने रियल जेनजीहरूको पार्टी अब जनमत पार्टी हो, जनमत पार्टीलाई यस्तोसँग अब हामी अगाडि बढाउँछौँ कि यो साँच्चीकै जेनजीको भावना, मर्म र उनीहरूको आन्दोलनको उपलब्धि रक्षा गर्ने एउटा मात्रै रक्षा कवचको रूपमा हामी हुनेछौँ।
उहाँ त त्यसो भनिरहनु भएको छ, तपाईँहरू नक्कली भन्नुहुन्छ।
अनि ठिक छ नि, हामी पनि जेनजीको पार्टी जनमत पार्टी नै हो भनेर तब मान्छौँ जब उहाँले आफ्नो घर परिवारको, आफ्नो बालबच्चाको कोही 18 देखि 28 वर्षको एकजना व्यक्तिले ल्याएर अध्यक्ष बनाइदियो, आफ्नै परिवारको। आफ्नो अध्यक्ष पद छोड्नुहोस्। अस्तिको हत्याकाण्डको जति जिम्मेवार ओली र देउवा छ त्यति नै तपाईँ पनि हुनुहुन्छ। तपाईँ अध्यक्ष पद छोड्नुहोस्, त्यो हत्याकाण्डको जिम्मेवारी लिनुहोस्, देशमा भएको यत्रो अराजकता र यो विध्वंसको तपाईँको जिम्मा लिनुहोस्। हामी भन्दैनौँ बाहिरबाट कसैलाई दिनुहोस्। म त झन् उहाँभन्दा उमेरमा पनि ठुलो छु, डाक्टर सीके राउतभन्दा ठुलो छु म। आफ्नै बालबच्चामध्ये जसको उमेर जेनजीको उमेर छ त्यसैलाई ल्याएर अध्यक्ष बनाइदिनुहोस्, हामी मान्छौँ। ल, कुराको लागि मात्रै कुरा गरिदिने र समयअनुसारको आफ्नो त्यो चाहिँ परिवर्तन गरिदिने, त्यस्तो राजनीतिमा हुन्छ र? आइडियोलोजी बिर्सिदिने, विचारधारा बिर्सिदिने, सिद्धान्त बिर्सिदिने, सत्तामा जहिले टाँसी राख्ने, जो प्रधानमन्त्री आए पनि तपाईँ त्यो गठबन्धनमा हुनैपर्छ भन्ने हुन्छ र? प्रचण्डसँग पनि हुनुहुन्थ्यो, ओलीसँग पनि हुनुहुन्छ, भोलि देउवा आउनेवाला थियो उसँग पनि हुनुहुन्छ भन्ने यत्रो आन्दोलन भयो, देश तहस नहस भयो, त्यसको जिम्मा तपाईँले लिनै पर्छ। तपाईँ राजनीतिकबाट सन्यास नलिनुहोस्, अध्यक्ष पदबाट सन्यास लिनै पर्छ तपाईँले। र तपाईँले जेनजीको पार्टी यदि जनमत पार्टी हो भन्दै हुनुहुन्छ भने जेनजी उमेर समूह त उहाँलाई थाहा होला नि, त्यो उमेर समूहको ल्याएर अध्यक्ष बनाउनुहोस्। यहीँबाट अभियान आह्वान गर्छु म। हामी फर्किन्छौँ,
अब तपाईँ फेरि साथ दिन तयार हुनुहुन्छ।
दिन्छु जेनजीलाई तपाईँ बनाइदिनुहोस् अध्यक्ष, म भन्दिनँ हामीले बनाउनुहोस्। र म त यहाँसम्म भन्छु आफ्नै आफन्त, किन त्यो पार्टी आफन्तलाई सुम्पिदिनु भएको छ, आफ्नै आफन्तको त्यही उमेर समूहको एकजना ल्याएर राखिदिनुहोस् त, तपाईँ सक्नुहुन्न।
तपाईँले यति भनिरहँदा मलाई एउटा प्रश्न सोध्न मन लाग्यो के, तपाईँले है विभिन्न नेताहरूको नाम लिनुभयो, महन्त ठाकुर होइन, राजेन्द्र महतो, उपेन्द्र यादव वा अन्य अन्य नेताहरू जो यसअघि उहाँहरूको प्रवृत्ति देखिन्छ कि सत्ता जता, हाम्रो नेपालीमा एउटा उखान छ नि, जता मलको उतै ढल्को, जो सत्ता बन्छ, जुन सत्ता समीकरण बन्छ त्यो सत्ता समीकरणमा कुनै न कुनै ढङ्गबाट उहाँहरू पुगेर पटक पटक लाभको पद लिने होइन। अब तपाईँ एउटा यस्तो विरासतको राजनीतिबाट अगाडि बढ्नु भएको छ, भरत विमल यादव जो नेपालको राजनीतिमा एउटै मात्र यस्तो नाम छ, पवित्रताको नाम, राजनीतिमा पवित्रता हुन्छ नि, सच्चा भाव हुन्छ नि, त्यो भाव बोक्ने व्यक्तिको पारिवारिक सम्बन्ध लिगेसी तपाईँसँग छ होइन। मधेसमा भरत विमल यादव जस्ता त्यागी नेताहरू पनि छन् र तपाईँले भने जस्तो सत्ताको लिप्सामा दौडिनेहरू पनि छन्। यो मधेसको मुहार फेर्नका लागि, मधेसी जनताको आवाज बुलन्द बनाउनका लागि, अधिकार स्थापित गराउनका लागि भनेर राजनीति गर्नेहरू काठमाडौँ आइसकेपछि वा संसद छिरिसकेपछि यो सत्ताको लोभी, सत्ताको भोगी, सत्ता शक्ति सामदाम दण्डभेद भन्छ नि राजनीतिमा, यो प्रवृत्ति क्या जुनसुकै राजनीतिक दल नयाँ ढङ्गले आए पनि, नयाँ बनेर आए पनि होइन, सत्ताकै भोगी हुने प्रवृत्ति जो मधेसबाट आएका हुन्छन् नि उनीहरू किन देखिँदो रहेछ, के रहेछ यसको मनोविज्ञान के रहेछ?
यस्तो छ, यो समाज सेवा हो, राजनीति समाज सेवा हो, जहाँसम्म मैले बुझाएको छु। सत्ता एउटा माध्यम हो त्यो समाज सेवालाई अगाडि बढाउनलाई। मेरो पारिवारिक पृष्ठभूमि भन्नुहुन्छ भने तपाईँले त पछि मेरो ससुरा बुवाको जोड्नुभयो, राजतन्त्रको समयदेखि नै मेरो पारिवारिक पृष्ठभूमि भनेको राजनीति हो। मेरो स्वर्गीय ठुलो बुवा डाक्टर डम्बर नारायण यादव पटक पटक राजतन्त्रमा मन्त्री बन्नुभयो। मेरो बुवा जिल्ला सभापति हुनुहुन्थ्यो, त्यसपछि गएर सद्भावनाको झन्डै 10-12 वर्ष उहाँ जिल्ला अध्यक्ष बस्नुभयो र उहाँहरू आफ्नो पुरा जीवन सादगी जीवन जिउनुभयो र उहाँहरू अन्तिम समयसम्म यो देशको लागि, यो समाजको लागि काम गरेर बित्नुभयो। अहिले उहाँ दुईजनै हुनुहुन्न, मेरो ठुलो बुवा पनि स्वर्गीय हुनुभयो, मेरो बुवा पनि स्वर्गीय। हामी राष्ट्रवादी मान्छे हो। म र मेरो मान्यता के हो भने मेरो लागि पहिला देश हो, त्यसपछि मेरो लागि मधेस हो, जुन जमिनमा म जन्मेँ, हुर्केँ। आज म माथि दायित्व, पारिवारिक दायित्व, राजनीतिक दायित्व एउटा के छ भने देश पहिला सम्हाल्नु पर्यो। देश रह्यो भने मैले मधेसको कुरा गर्ने हो, किनभने मधेस देशभित्र छ। मैले नपाएको अधिकारहरू यो प्रजातान्त्रिक मूल्य मान्यता र परिपाटीमा चलेको देशमा एउटा तरिका हुन्छ आन्दोलन सडकदेखि संसदसम्म र आफ्ना अधिकार जो अधिकारबाट वञ्चित छ यही संविधानभित्र संविधान संशोधन गरेर त्यो अधिकारहरूलाई कसरी सुरक्षित गर्ने र अहिलेकै संविधानलाई सर्वस्वीकार्य सर्वपक्षीय कसरी बनाउने, त्यतापट्टि मेरो चाहिँ काम चाहिँ अगाडि बढाउने चाहिँ मेरो उद्देश्य हो। त्यही उद्देश्य बोकेर म यो पार्टीभित्र आएको हो। मैले कुनै व्यक्तिलाई नराम्रो भनिराख्दाखेरि सङ्गठनप्रति पनि मान्छेको आस्था हुन्छ। त्यो सङ्गठनमा आस्था राख्ने व्यक्तिलाई ठेस नपुगोस्। व्यक्ति खराब हुन सक्छ, सङ्गठन खराब हुँदैन। त्यो सङ्गठन चलाउने व्यक्तिहरू खराब हुन सक्छ। देश त देशै हो नि, आज देश त छ नि, देश सम्हाल्ने व्यक्तिहरूले राम्रोसँग सम्हाल्न सकेन, आज देशको दुर्दशा छ। त्यही भएर हामी सबै मिलेर हक अधिकारको लागि लडौँ। हक अधिकारको लागि लडिराख्दाखेरि, म एउटा मधेसको अधिकारको लागि लडिराख्दाखेरि मैले मनाङ मुस्ताङको बारेमा पनि सोच्नुपर्ने हुन्छ। त्यहाँ पनि धेरैले पीडा पाएको अवस्था छ। आज यो देशमा मन्त्रीमण्डल गठन भइराख्दाखेरि एउटा मनाङ मुस्ताङको चेली मन्त्री बनाउनु पर्छ भनिराख्दाखेरि उसको थर देखेर, उसको ठाउँ देखेर कतिपय मान्छेले उसको विरोध गर्दैछ। यो चिजहरूले मेटाउनु पर्ने हुन्छ। तराई मधेसको कोही मान्छे आयो भने यो बिहारी भनिदिने, अलिकति हिमालतिर गयो भने यो टिबेटियन अथवा चाइनिज भनिदिने, यो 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 वर्ग केही छ यहाँ। उसको कर्मबाट मैले हेर्नुपर्ने हुन्छ कि नेपाली भएर ढाका टोपी लगाएर उसले देश बेच्या छ कि छैन, र म धोती लगाएर यो देश बचाएको छु कि छैन, यो चिज हो कि कर्म हेर्ने हो। त्यही भएर मेरो एउटा पारिवारिक पृष्ठभूमिले के भन्छ भने राजनीतिकलाई समाज सेवाको रूपमा ल्याऊ र सत्तालाई साधनको रूपमा ल्याऊ। तर अहिले ठ्याक्कै मधेसवादी दलका नेताहरूले उल्टा गरे, सत्तालाई साधनको रूपमा लिएन, सत्तालाई कमाउने रूपमा लिए। आफ्ना व्यक्ति नजिकका घरका मान्छेहरूलाई भर्ती केन्द्रकै रूपमा लिए, मन्त्री सांसद बनाउँदाखेरि मोलमोलाई गर्ने कामका लागि लिए। त्यही भएर आज उहाँहरूको अवस्था दयनीय भयो। र तपाईँले जुन मेरो परिवारको पात्रहरूको नाम इज्जतले लिनुभयो, हो राजनीतिमा यही नै सबभन्दा ठुलो कमाइ हुँदो रहेछ। एउटै जीवनमा हामी दुईटा जीवन बाँच्नुपर्छ। मेरो स्वर्गीय बुवाले भन्नुहुन्थ्यो, जहिले पनि देशलाई राष्ट्रलाई शिरमा राख्नु राजनीति गर्दाखेरि, र यही जीवनभित्र हामीले दुईटा जीवन बाँच्नुपर्छ। त्यो बेला मेरो त्यति बुझ त्यति समझ थिएन। त्यो के हो रहेछ भने बुवाको भनाइमा एउटा जीवन अहिले हामी सामाजिक रूपमा बाँचिराख्दाखेरि, एउटा नेता भइराख्दाखेरि जुन हामी बाँच्दैछौँ, अर्काको लागि काम गर्दैछौँ, त्यो एउटा जीवन हो। अर्को जीवन मरिसकेपछि, हामी यो धरती छोडेर गइसकेपछि, मैले त्यसपछि उहाँलाई के पनि सोध्ने आँट गरिनँ। मनमा नै सोचेँ, जब हामी धरती छोडेर गएपछि त के को जीवन नि, त्यो त्यतिकै हरायो। त्यसको कति वर्षपछि बुवाको देहावसान भएपछि उहाँको स्वर्गवास त्यही 62-63 को आन्दोलनमा, आन्दोलनकै समयमा हृदयगति रोकिएर उहाँको जब अवसान भयो सप्तरीमा, त्यो दिन पुरै राजविराज बन्द थियो र झन्डै 6 देखि 7 हजार मान्छे मलामीमा थिए। जब मैले त्यो मलामी देखेँ अनि त्यो कुरा मैले सम्झेँ। मेरो बुवाले भनेको जीवन पछिको जीवनको लागि पनि बाँच्नुपर्छ। त्यो 6-7 हजार मान्छे मलामी देख्दाखेरि मैले भने धेरै धनी हुनुहुन्थ्यो मेरो बुवा, समाजको लागि उहाँले धेरै गरेर जानुभयो। अनि त्यसपछि मैले थाहा पाएँ होइन, गद्दारी चाहिँ कसैबाट कहीँबाट हुनु हुँदैन।
अब तपाईँले यति भनिरहँदाखेरि अब पछिल्लो पटक जनमत पार्टी त्याग गर्नुभएको छ तपाईँहरू लगायतकाले र नयाँ अभियान सुरु गर्दै हुनुहुन्छ। यद्यपि जनमत पार्टीका केही नेताहरूले नयाँ पार्टी निर्वाचन आयोगमा दर्ताका लागि निवेदन पनि दिइसकेका छन्। अब तपाईँहरूले चाहिँ युथ फर नेसन भनेर जेनजी आन्दोलन र त्यसको उपलब्धि रक्षाका लागि र नेपाललाई थप बलियो, थप सुसंस्कृत, भ्रष्टाचार मुक्त, सुशासनयुक्त मुलुक बनाउनका लागि भनेर युथ फर नेसन अभियान चलाउने भन्नुभएको छ। यो अभियान भने के हो, त्यो कसरी चल्छ यो अभियान?
अहिले देशको जुन परिस्थिति छ, जसरी देशमा 2 दिनभित्र यो विश्व इतिहासमै एउटा रेकर्ड राख्ने गरी जसरी एउटा परिवर्तन भयो, थुप्रै भाइ बहिनीहरूले शहादत प्राप्त गरे, उहाँहरूले दिएको रोडम्याप धेरै पनि छैन। सुशासन र भ्रष्टाचार मुक्त भयो भने यो देश आफै बन्छ। हामी खालि नेताको पछि लाग्छौँ। नेतालाई भ्रष्टाचार गर्न सिकाउनेमा सबभन्दा अगाडि यो देशको कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रलाई सुधार्ने कि नसुधार्ने, नेता आउने जाने हुन्छ। कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो। जबसम्म यो शुद्धिकरण, जबसम्म भ्रष्टाचार उन्मूलन कर्मचारी तन्त्रबाट हुँदैन, मन्त्रालयबाट हुँदैन, तबसम्म यो देशमा भ्रष्टाचारको उन्मूलन हुँदैन। आज भ्रष्टाचार उन्मूलनको लागि, रोकथामको लागि, नियन्त्रणको लागि बनाइएका संस्थाहरू, अख्तियार जस्ता संस्थाहरू, राष्ट्रिय सतर्कता केन्द्र जस्ता संस्थाहरूमा दलका व्यक्तिहरू पुगेर त्यसलाई सबभन्दा ठुलो भ्रष्टाचारको अखाडा बनाएको छ।
भर्ती केन्द्र बनाए दलहरूले।
भ्रष्टाचारको अखाडा सबभन्दा ठुलो अहिले चाहिँ अख्तियारकै प्रमुखमाथि मुद्दा छ भने तपाईले सुशासनको कुरा गर्नु भनेको बेकार हो। त्यही भएर मेरो मान्यता के छ भने यो देशबाट भ्रष्टाचार मुक्त गर्ने हो भने, यो देशलाई प्रगतिको बाटोमा डोर्याउने हो भने, यो देशमा सुशासन कायम गर्ने हो भने नेता लगायत कर्मचारीहरू जति भ्रष्ट छन् तिनीहरू सबलाई जेलमा कोच्नुपर्छ, तिनीहरूमाथि सबैमाथि कानुनको डन्डा चलाउनु पर्छ, तिनीहरूको सबैको सम्पत्ति तपाईँको राष्ट्रियकरण गर्नुपर्छ, नाजायज सम्पत्तिहरू। एउटा साधारण कर्मचारीले काठमाडौँमा 3वटा घर कसरी बनाए, एउटा साधारण कर्मचारीको बालबच्चाहरू यति महँगो स्कुलमा कसरी पढ्छ, यो चिजहरूको छानबिन हुनुपर्छ र सम्पूर्ण यस्ता मान्छेहरूमाथि निगरानी गर्नुपर्छ। अनि मात्रै गएर भ्रष्टाचार उन्मूलनतिर, म यो भन्दिनँ कि 100% उन्मूलन हुन्छ, तर यसलाई हामी नियन्त्रण गर्न सक्छौँ, कम गर्न सक्छौँ र बिस्तारै घटाउन सक्छौँ। जहाँसम्म भदौ 23 र 24 गतेको आन्दोलन पछिको सिर्जित अवस्था छ, हामीले के सोच्यौँ भने अब यो भएका दलहरू जसको कारणले यो आन्दोलन भयो, जसको कारणले आज देश खतम हुँदैछ, जुन नेताहरूको कारणले आज देश डुब्दैछ, जुन नेताको कारणले आज भाइ बहिनीहरूको शहादत भयो, यति धेरै मान्छे मरे, अङ्गभङ्ग भए, उहाँहरूबाट हुँदैन। त्यही मध्येको मेरो पनि पार्टी र मेरो पनि नेतृत्व पर्यो, किनभने उहाँहरू पनि सत्ता सञ्चालनमा हुनुहुन्थ्यो। हामी त्यहाँबाट निस्क्यौँ, हामी त्यहाँबाट फर्क्यौँ, आफ्नो लोकतान्त्रिक आचरण अनुरूप आफूलाई बदनामीबाट बचाउनलाई पनि हामी निस्क्यौँ र अब हामी युवा पुस्ताभन्दा धेरै पछाडिका पुस्ता हौँ, पछाडि भनौँ कि अगाडि भनौँ, उहाँहरूलाई अगाडि राखेर अब आउने संसदभित्र युथ फर नेसन भनेर हामीले एउटा चाहिँ अहिले अभियान चलाउँदैछौँ। अब आउने संसदभित्र सकेसम्म धेरैभन्दा धेरै जेनजी युवा पुस्ता लगायतका युवाहरूलाई कसरी ल्याउने र अहिले भएका भ्रष्टाचारीहरूलाई कसरी हराउने, यो दुईटा कुरा हामीले चाहिँ आम जनमानसमा लानुपर्ने हुन्छ।
भनेको तपाईँहरूको युथ फर नेसन चाहिँ पार्टीको राजनीतिक दलको रूपमा आउँछ या अभियानको रूपमा रहन्छ?
हामी अहिले अभियान सुरु गरेका छौँ। राजनीति गर्नलाई दल चाहिन्छ, चुनाव लड्न दल चाहिन्छ, त्यही भएर अन्ततोगत्ता हामी चाहिँ दलको रूपमा आउँछौँ। त्यो अहिले टुङ्गो लागिसकेको अवस्था छैन। हामी यो सबैसँग भेटघाट गरेर देशव्यापी एउटा सञ्चालन गरेर सबैजनाको विचार, सबैजनाको सल्लाह लिएर अनि बल्ल हामी झन्डै एक महिना जतिको अभियानपछि हामी बल्ल यो चिजहरूमा काम गर्छौँ।
भनेको तपाईँहरू जेनजीका विभिन्न समूहहरू छन्, उहाँहरूसँग पनि छलफलमा हुनुहुन्छ।
पक्कै पनि देश परिवर्तन गर्नमा जसको सबभन्दा ठुलो महत्त्व छ, जसले रगत बगाएको छ, तिनीहरूसँग सल्लाह नलिकन, तिनीहरूको एजेन्डा नबुझिकन, तिनीहरूको रोड म्यापमा नचलिकन कोही पनि अब अहिलेको अवस्थामा तपाईँको सफल हुने चाहिँ समय होइन। त्यही भएर हामी उनीहरूकै रोड म्याप अनुसार हामीले उनीहरूलाई सहयोग गर्नलाई हामी चाहिँ निस्किया हौँ।
भनेको जेनजी समूहहरूसँग तपाईँहरूको संवाद निरन्तर भइरहेछ।
एकदमै भइरहेछ।
अब यति भनिरहँदाखेरि प्रमुख राजनीतिक दलहरू, अब अन्तिममा छौँ हामी, नेकपा एमालेको परिस्थिति हालत हेर्नुहोस्, गुन्डुमा सीमित छ तर गुन्डुबाट हुङ्कार गरिरहेको छ एमाले। सुनिरहनु भएको होला अध्यक्ष केपी शर्मा ओलीले यहाँ नेतृत्व परिवर्तनको कुरा चर्को रूपमा उठिरहेको छ, तर महाधिवेशन 11औं महाधिवेशनमा जाने गिरी एमाले तयारी गर्यो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अझै पनि पदत्यागको मोडमा हुनुहुन्न। उहाँले भाषण गरेर भन्नुभएको छ यो हाहुको सरकार हो, यसमा हाम्रो सहमति छैन र संसद पुनर्स्थापना हुनुपर्छ उहाँले, होइन। माओवादीका अध्यक्षले भन्नुभयो, जो 2048 सालदेखि निरन्तर पार्टीको सत्तामा हुनुहुन्छ नेतृत्वमा, मैले अध्यक्ष छोडेँ, म संयोजक भएँ, उहाँले त्यो बोल्नु भएको छ। शेरबहादुर देउवा अहिलेसम्म उहाँले चाहिँ केही बोल्नु भएको छैन, यद्यपि उहाँले पद छोड्ने, उहाँको चाहिँ पार्टीको विधानअनुसार पद छोड्ने बेलै भएको छ, त्यो अवस्था छ। र खास गरी प्रमुख दलका प्रमुख नेताहरू, तीन नेताहरू केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई विदाई गर भनेर आम युवाले भनिरहँदाखेरि त्यो पार्टीभित्र उहाँहरूले गाड्नु भएको जरो, जुन जरो छ नि, जरा भत्काउन नसकिएको, नसकिने जस्तो अवस्था जुन देखियो नि, यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो एकदम राम्रो प्रश्न उठाउनु भयो। अन्तिममा भए पनि यो के देखियो भने यहाँबाट दुई तिनवटा कुरामा हामी के प्रश्न हुनु पर्यो भने, मैले जुन अघि जनमत पार्टीको बारेमा कुरा गरेँ, यो तीनटा ठुला दलका नेताहरू जसको कारणले आज यो हविगत भयो नेपालको र 46 सालदेखि नै यो अवस्था चलिआएको अवस्था छ, आफ्नै पार्टीका दुई तिहाईका बहुमतका सरकार पनि फुटाएको अवस्था यिनीहरूमा देखियो। के को लागि भने सत्ताको लागि मात्रै।
आज जसरी जनमत पार्टीका हामी युवा साथीहरूले विद्रोह गरेर सच्चिनुहोस् कि हामी जान्छौँ भनेर निस्क्यौँ, त्यहाँ पनि त्यही अवस्था, उहाँहरू छोड्नेवाला हुनुहुन्न, यति चाहिँ प्रश्न हुनुहोस्। अब हामीले हेर्नुपर्ने के छ, नेपाली जनताले हेर्नुपर्ने के छ भने नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी भित्रका युवा नेताहरू जो साँच्चै राजनीतिलाई समाजसेवा मान्दो रहेछ, जो साँच्चै त्यहाँभित्र बिना स्वार्थ राजनीति गर्न आएको छ, उनीहरूले अब त्यहाँ विद्रोह गर्ने अवस्था देखियो। हामीले त गरिसक्यौँ, हामी पहिलो व्यक्ति हौँ।
त्यो हिम्मत देख्नुहुन्छ एमाले भित्र युवाले विद्रोह गर्ने, कङ्ग्रेसभित्र, माओवादीभित्र देखिन्छ?
छ, थुप्रै छ, थुप्रै छ, हामी जस्ता युवा तिनटै दलमा छ, तर त्यहाँ केही बाध्यता होला उनीहरूको, तर त्यो दलहरूभित्र लोकतन्त्र मरिसकेको अवस्था छ, यति चाहिँ म भन्न सक्छु। अब त्यो मरेको लोकतन्त्रवाला ठाउँमा बसेर राजनीति गर्नुहुन्छ भने तपाईँको उमेर, तपाईँको कार्यशैली र तपाईँले अब दिन सक्ने देशलाई के हो त्यो तपाईँहरू नै बुझ्नुहोस्। तर मेरो भनाइ यति हो, जसरी हामी विद्रोह गरेर निस्क्यौँ, अध्यक्षले माने धेरै राम्रो, पुस्तान्तरण गर्नु पर्यो धेरै राम्रो, सत्ता के अरे तपाईँको अध्यक्ष पद छोड्नु पर्यो भने धेरै राम्रो, यदि छोडेन भने उहाँहरूले त्यहाँ विद्रोह गर्नै पर्छ र विद्रोह गरेन भने नेपाली जनताले एक एकजनाको सबै कुराहरूको जानकारी छ, यो आउने चुनावमा उहाँहरू सबैजना सकिनुहुन्छ, त्यति हो।
त्यो मानसिकता चाहिँ देखिन्छ विद्रोहको ती पार्टीहरूभित्र?
छ नि, किन नहुनु, युवाहरू थुप्रै छ विद्रोह गर्ने खालको, हामीले गऱ्यौँ त्यसरी उहाँहरूले पनि गर्नुपर्छ, गरेन भने उहाँ पनि सकिन्छ, उहाँको दल पनि सकिन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनमत पार्टी त्याग गर्नुभएका र युथ फर नेसन अभियान सुरु गर्नुभएका डाक्टर शरदसिंह यादव। उहाँसँग हामीले जेनजी आन्दोलन र त्यो आन्दोलनको रक्षाका लागि उहाँहरूले गरिरहनु भएको प्रयासको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।